हेलो सेवन, नमस्ते। फेरि पनि एकचोटि मेरो च्यानल हेरेर बस्नुभएको सम्पूर्णलाई फेरि पनि एकचोटि स्वागत छ मेरो च्यानलमा। सबैजनालाई आशा छ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ भनेर। र आज चाहिँ मैले नयाँ भिडियो लिएर आएको छु। फेरि यो नयाँ भिडियोमा चाहिँ तपाईँहरूलाई एउटा स्पेसल सरप्राइज टाइपको एउटा भिडियो बनाउनु गइरहेको छु। त्यो स्पेसल सरप्राइज चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरू यो भिडियो हेरेर थाहा पाउनुहुन्छ। प्लिज भिडियो हेर्दै गर्नुहोला अगाडि, यो सरप्राइज के हो भन्ने कुराहरू भिडियो हेर्ने मान्छे, अन्तिमसम्म हेर्ने मान्छेलाई मात्रै थाहा हुन्छ। Keep watching, keep supporting, keep loving and keep sharing. Thank you. Yes guys, तपाईँहरूलाई यो सरप्राइज गिफ्ट चाहिँ के हो भनेर म तपाईँहरूलाई रिभिल गर्न गइरहेको छु, देखाउन गइरहेको छु। अनि को कोलाई थाहा छ यो भनौँ न यो सामानहरू को कोलाई थाहा छ कमेन्ट गर्नुहोला। को कोलाई मनपर्छ त्यो पनि कमेन्ट गर्नुहोला, को कोलाई मन पर्दैन त्यो पनि कमेन्ट गर्नुहोला। श्रोताबिनहरू, दर्शक, मेरो भिडियो हेरेर बस्नुभएको सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू, सरप्राइज हजुर सबैजनालाई। यो चाहिँ को कोलाई थाहा छ, यो चाहिँ को कोलाई थाहा छ, हजुरहरूले देख्नुभएको होला यो चाहिँ के हो भनेर कमेन्ट गर्नुहोला, भन्नुहोला। यो चाहिँ अरुणको हाम्रो असला माछा हो। अनि यो हामीले नेपालबाट मगाएको यो सामान। अनि यो असला माछा चाहिँ को कोलाई मनपर्छ कमेन्ट गर्नुहोला, को कोलाई मन पर्दैन कमेन्ट पनि गर्नुहोला। यो चाहिँ यसको प्रतीक्षामा हामी लगभग 10 दिनसम्म बस्यौँ। अनि यो सबै असला माछा यस्तै हुन्छ, हतपत यहाँ चाहिँ पाइँदैन यो असला माछा। पेरुङमै थियो, पेरुङबाट निकालेर चाहिँ यसरी नाङ्लोमा राखेको यो माछा, किनभने यो सामान आउनु हामीलाई 7 दिन लाग्यो। अनि 7 दिनभित्रमा अलिकति भनौँ न यसको कलर अलिकति चेन्जिङ भएको जस्तो रहेछ, त्यही भएर चाहिँ अलिकति नाङ्लोमा सुकायो भने यसको कलरिङ फेरि पहिला जस्तो भयो, यस्तो देखिरहेछ। अनि यो चाहिँ दर्शक महानुभावहरू, यो चाहिँ हाम्रो घिउ छ, हाम्रो नेपालमा बनाएको घिउ। हेर्नु दर्शकबिनहरू, यस्तो घिउ छ यो। अनि यसलाई चाहिँ अब हामीले बिहान ब्रेकफास्टमा रोटीसँग या त्यत्तिकै खाना बनाएर पनि हामी खान सकिन्छ। यो चाहिँ घिउ हाम्रो। यहाँ अर्को चाहिँ दर्शक महानुभावहरू, यहाँ चाहिँ छुर्पी रहेको छ, नेपालबाट मगाएको छुर्पी, साह्रै स्वादिष्ट, साह्रै खाँदा मिठो। यसले चाहिँ अब हजुरहरू अब घरमा बसेको टाइममा, काम गरेको टाइममा मुखमा हालेर काम गरिराख्नुभयो भने यसको अर्कै किसिमको स्वाद दिन्छ, सबैलाई थाहै छ होला त्यो कुरा। र टाइम पास पनि हुन्छ। र छुर्पीले अब भनौँ न बाटोमा हिँड्दाखेरि अब चुइगम चपाउनुको सट्टामा अब यो छुर्पी चपाउँदै गयो भने पनि एकदम यात्रामा एकदम यात्रा गर्न सजिलो हुन्छ। यो छुर्पी रहेको छ। अनि यो पनि अवश्य पनि अब सबैले खाइसक्नुभएको, टेस्ट गरिसक्नुभएको खानेकुरा हो। यो चाहिँ रहेको छ नेपालबाट मगाएको वाइवाई। नेपालको वाइवाई चाहिँ अर्कै भिन्न टेस्ट भएको छ यसले, र त्यही भएर चाहिँ हामीलाई पनि वाइवाई साह्रै मन परेर वाइवाई मगाएको साथीहरू। यति मात्रै छैन, धेरै छ। यो चाहिँ हजुरहरूलाई के के गिफ्ट आएको रहेछ भन्ने चाहिँ जस्ट देखाएको मात्रै हजुरहरू सबैलाई। यो चाहिँ फेरि अर्को घिउ हो साथीहरू, यो चाहिँ देशी घिउ है, एकदम घरमै बनाएको। अघिको चाहिँ घिउ हो, तर त्यो चाहिँ अब हामीले नेपाली नै हो, तर त्यो पनि बजारमा किनेको घिउ हो। यो चाहिँ एकदम घरमै बनाएको घिउ, गाउँघरको एकदम पहाडबाट मगाएको घिउ हो यो चाहिँ साथीहरू। यो चाहिँ तपाईँहरूले अलिकति टच गर्नुभयो भने पनि, यो घिउलाई टच गर्नुभयो भने यो हात धोए तापनि दिनभरि गनाउँछ क्या, यस्तो मग मग बास्ना आउँछ यो चाहिँ, यस्तो मिठो छ साथीहरू यो घिउ चाहिँ। अनि यो चाहिँ करेला साथीहरू, करेला को कोलाई मनपर्छ करेला। यो चाहिँ करेलाको सिकुटी, करेलालाई सुकाएर यसरी बनाएको। अनि यो चाहिँ करेला, करेला लभरहरूको कतिजना हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि यो चाहिँ रहेको छ मस्याम दाल साथीहरू, मस्याम दाल को कोले खानुभएको छ होला यो मस्याम दाल? हेर्नु, यो मस्याम दाल को कोले खानुभएको छ कमेन्ट गर्नुहोला। यो चाहिँ मस्याम दाल हो। फेरि यो अर्को रहेको छ साथीहरू, सबैको फेभरेट नेपालमा हर जग्गा गाउँदेखि लिएर सहरदेखि लिएर टोल टोल र पहाड र लेक बेसी सबैको प्रिय सिकुटी रहेको छ साथीहरू। यो चाहिँ सिकुटी रहेको छ। नेपालको हर कुना कुनामा पाइन्छ, हर सबैको प्रिय, सबैले मन पराउनुहुन्छ होला सायद, कमै मात्र मान्छे होला सिकुटी मन नपराउने। यो एउटा सिकुटी रहेको छ साथीहरू। सिकुटी यस्तो रहेछ, निकै राम्रो सुकेको छ यो सिकुटी। एकदम जति राम्रो सुकाएको छ त्यति नै लङ लास्टिङ हुन्छ। यसले हामीलाई चाहिँ धेरै दिनसम्म चलाउन सकिन्छ। यसको आयु अलिक लामो हुन्छ भनौँ न। अलिक काँचो काँचो चाहिँ अब छिटै बिग्रिने, छिटै गनाउने हुन्छ। यो चाहिँ सुकिसकेको सिकुटी चाहिँ अब डर मान्नु पर्दैन। अब यो चाहिँ खाने मान्छेमाथि डिपेन्ड हुन्छ, कति खान सकिन्छ, कतिसम्म राख्ने हो भन्ने हिसाब किताब चाहिँ यो खानेमा मान्छेको माथि भर पर्छ साथीहरू। यो सिकुटी रहेको छ। अनि साथीहरू यो चाहिँ रहेको छ अर्को फेरि सामान। यो चाहिँ दाल रहेको छ, कालो दाल। हजुरहरूले अवश्य पनि खानुभएको छ होला दाल। दाल लभरको कतिजना हुनुहुन्छ, को कोलाई मनपर्छ? मलाई त एकदम मनपर्छ दाल। यो चाहिँ रहेको छ कालो दाल। अनि यो चाहिँ तपाईँलाई अब धेरै जसो मान्छेहरूले अलिकति जाडो भएको टाइममा खाने गर्छ। जाडोमा स्पेसली अलिक मजा पनि आउँछ यो खानु। तर लगभग दाल भनेको चाहिँ हामीले कुनै पनि महिना नछुटाइ खायो भने राम्रो पनि हुन्छ हेल्थको लागि। यो चाहिँ दाल रहेछ साथीहरू। अनि यो चाहिँ हाम्रो डल्ले खोर्सानी, यो पनि नेपालैबाट आएको डल्ले खोर्सानी चाहिँ यस्तरी राखिएको छ साथीहरू। यो डल्ले खोर्सानी चाहिँ यस्तो पिरो छ नि, यस्तो पिरो छ। को को हुनुहुन्छ डल्ले खोर्सानीको लभर? अब यसलाई हामीले अलिकति पानी, तातो पानीमा अलिकति भिजाएर खाँदा पनि हुन्छ, नत्र यत्तिकै पिस्दा पनि हुन्छ। साह्रै पिरो छ साथीहरू। यसको नेपालबाट पठाएको जुन डल्ले खोर्सानी छ यसको भनौँ न सुगन्धै अलग्गै छ होइन। अनि यस्तो छ साथीहरू डल्ले खोर्सानी हेर्नु। अनि पछि अब यहाँ हामीले अब जति खाने खाइसक्ने अब खाइन्छ, अनि अरू चाहिँ बिउ राख्ने भनेर चाहिँ मगाएको हो यो डल्ले खोर्सानी चाहिँ। यस्तो देखिन्छ साथीहरू। अनि यो सामान चाहिँ फेरि अर्को पनि दाल रहेको छ। यसमा चाहिँ मुसुरी दाल र सानो के भन्छ अर्को त्यो कुन चाहिँ दाल हो मलाई थाहा भएन। यो चाहिँ मिक्स आएको छ। अनि यो पनि साह्रै मिठो हुन्छ साथीहरू। यो नेपालको दाल हेर्नु न, सानो खालको एकदम। यो चाहिँ तराईमा चाहिँ प्रायः जसो धेरै जस्तो चौधरीहरूले मात्रै बेच्ने गर्दछ। एकदम देशी नेपालको अर्ग्यानिक दाल हो यो चाहिँ। एकदम साह्रै मिठो हुन्छ यसको स्वाद। एउटा दाल रहेको छ साथीहरू। यो पनि एउटा दालै रहेछ। दालको धेरै प्रकार हुन्छ। कुनैले यसलाई मस्याम दाल पनि भन्छ, कुनैले ठुलो बोडी पनि भन्छ। तपाईँहरू आफ्नो आफ्नो क्षेत्र र आफ्नो आफ्नो ठाउँमा के नामले चिन्नुहुन्छ यसलाई चाहिँ। यो पनि कालो दाल नै, हामी चाहिँ कालो दाल नै भन्छौँ, ठुलो खालको। तर यो एकदम पकाउँदाखेरि धेरै छिटो पाक्ने गर्छ। त्यति साह्रो अर्को कालो दाल जस्तो चाहिँ सिटी लगाउनु पर्दैन, एकदम मिठो हुन्छ यो पनि। साथीहरू यो एउटा रहेको छ। अनि मेरो दर्शक श्रोता महानुभावहरू, यो चाहिँ सबैले अवश्य पनि चिनेको हुनसक्छ, सबैले चिरपरिचित खानेकुरा हो यो चाहिँ। नेपालको एउटा नेपालीहरूलाई चिनाउनुमा यसको पनि नाम जोडिएको छ। यो चाहिँ सबैको प्रिय, सबैको फेभरेट, छिटो मिठो। यो चाहिँ गुन्द्रुक रहेको छ साथीहरू। गुन्द्रुक एकदम सुकाएर यसरी प्याक गरेर पठाउनु भएको छ। गुन्द्रुक रहेको छ यो चाहिँ, यसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ गुन्द्रुक रहेको छ साथीहरू। एकदम यो चाहिँ 5 मिनटमै पाक्ने, छिटो मिठो, सबैले मन पराउने, सबैको प्रिय यो चाहिँ गुन्द्रुक रहेको छ साथीहरू।
साथीहरू यहाँ चाहिँ आफूले घरमा लगाएको धनियाँ, हरियो हरियो धनियाँ, अनि कुनै सागसब्जी या कुनै मासु मांस या कुनै दाल बनाएको टाइममा इमर्जेन्सीको लागि चाहिँ हामीले बाहिर किन्नु पर्दैन। यो हरियो हरियो आफूले घरमा लगाएको यसो धनियाँ इस्तेमाल गर्नु सकिन्छ। यो सबै बाबाको कारणले गर्दा यसरी हरियो हरियो धनियाँ खान पाइन्छ यहाँ पनि। हेर्नु साथीहरू, सबै आफ्नो अर्ग्यानिक। अनि साथीहरू यहाँ चाहिँ बाबाले फेरि अर्कै साग लगाउनु भएको छ। यो साग चाहिँ अघिको चाहिँ तोरीको कालो साग थियो भने रायो साग, यो चाहिँ साग मात्रै हो। कति राम्रो भएको छ हेर्नु साथीहरू। अनि त्यसै गरी यतापट्टि चाहिँ चाइनिज साग छ साथीहरू। अब यो पनि खानुको लागि एकदम रेडी भइसकेको छ यो पनि खानुको लागि। अनि यो हेर्नुहोस् साथीहरू, यो साग झन् कति राम्रो छ। यो चाहिँ हामीले धेरैचोटि खाइ पनि सक्यौँ। यो अब फेरि जति राम्रो हुँदै गयो त्यति यो यसको पातहरू, साइडको पातहरू खाँदै खाँदै गयो भने झन् अर्कोचोटि झन् राम्रो भएर आउने रहेछ यो साग चाहिँ। साह्रै मिठो छ साथीहरू यो सागहरू। अनि यसले चाहिँ कस्तो हुन्छ भने यो सागहरू खाँदा, यो सागसब्जी खाँदा चाहिँ हामीले आफ्नो जस नेपालमै भएको एउटा अनुभव र नेपालमै जुन पाइने टेस्ट छ त्यो चाहिँ धेरै मात्रामा पुरै नपाए तापनि कम मात्रामा पाइन्छ। आफूले लगाएको सागसब्जी यसरी रोपेर खाँदाखेरि एक किसिमको बजारमा जाने समस्याबाट पनि दूर हुन्छ र आफूले यसरी लगाएको सागसब्जी खाँदा साह्रै नै स्वादिष्ट र आनन्द आउँछ साथीहरू। यो सबै बाबाको कारणले गर्दा हो, बाबाले लगाउनु भएको यो सबै मेरो ससुरा बाबाले।
यहाँ यसरी पछाडिपट्टि पनि यो एउटा सानो सानो बाँसको सपोर्टमा बाबाले यसरी सिबी लगाउनु भएको छ। यो सिबी लगाउनु भएको लगभग लगभग अहिले एक महिना हुने बेला भइसकेको छ। अबको लगभग लगभग 15 दिनभित्रमा यो सिबी पनि खानु लायकको हुनेछ। यसरी चाहिँ बाबाले यसरी हेर्नुहोस् न, बाबाको आफ्नो दिमाग, पुराना मान्छेहरूको दिमाग भनेको आफ्नै तरिकाले कसो गर्दा सागसब्जी राम्रो हुन्छ, कसो गर्दा फल्छ भन्ने कुराहरू उहाँलाई धेरै जानकारी भइसकेको हुन्छ। हेर्नुहोस् साथीहरू, कति राम्ररी माथि आएको छ यो सागहरू, हेर्नुहोस् लहरा बनेर। यहाँ कुनै कुनै त फल्नु सुरु पनि भइसकेको छ। हेर्नुहोस् साथीहरू, यसरी देख्न सक्नुहुन्छ। सिबी हो, लाम्चो खालको, साह्रै मिठो, साह्रै स्वादिष्ट हुन्छ। यसरी यता माथि बढ्दै बढ्दै गएपछि यसरी माथि जाने बाघहरू बाबाले यसरी छुट्याउनु भएको छ। अनि यसरी यति राम्रो भएर आएको छ साथीहरू, हेर्नुहोस् न। ए कतिपय ठाउँमा त्यही फली पनि सकेको छ, देख्नुहुन्छ तपाईँहरूले। यहाँ हेर्नु, यहाँ झुन्डिरहेको छ एउटा, यहाँ यसरी लगाउनु भएको छ। यसरी लगायो भने चाहिँ हामीले आफूले लगाएको एउटा सिजन अनुसारको फलफुलहरू होइन, हरियो सागपात तथा गेडागुडी चाहिँ आफूले लगाएको, आफूले सकियो भने लगायो भने धेरै राम्रो कुरो हो। हेल्थको लागि पनि मान्छेको सबैभन्दा सम्पत्ति नै भनेको नै एउटा स्वास्थ्य नै हो। स्वास्थ्य शरीर रह्यो भने संसार जित्न सकिन्छ भन्ने कुराहरू उल्लेखित सधैँभरि गरि नै रहेको हुन्छ। अनि त्यो कारणले गर्दा हामी एकदम ब्लेस छौँ, एकदम लक्की छौँ। बाबाको कारणले गर्दाखेरि यसरी हरियो हरियो सागपात युकेमा भए पनि खान पाइन्छ। यसरी हेर्नुहोस् साथीहरू, परेसम्म लाउनु भएको छ बाबाले।
अनि यतापट्टि यहाँ चाहिँ खोर्सानी लगाउनु भएको छ। यो पनि सबै नेपालबाटै बिउ मगाएर लगाउनु भएको। अहिले भर्खर फुल मात्रै स्टार्ट गरिरहेको छ साथीहरू। अबको 15 देखि लिएर 20 दिनभित्रमा त फुलेर पनि खानु लायकको हुन्छ यो खोर्सानी। यतापट्टि चाहिँ लसुनको हरियो पत्ता रोप्नु भएको छ, लगाउनु भएको छ। साह्रै राम्रो। यो पनि रोप्नु भएको एक हप्ता भयो, कति राम्रो भएर आइरहेको छ हेर्नुहोस् न, यसको हरियो। हेलो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ मेरो ससुरा बाबाले चाहिँ लगाउनु भएको, रोप्नु भएको पालुङ्गे साग। अनि यतापट्टि चाहिँ फेरि कालो तोरीको रायो साग, हेर्नुहोस् न कस्तो खाउँ खाउँ लाग्दो रोप्नु भएको छ। घरमा ठुलो मुल्की मान्छे, ठुलो मान्छे भयो भने यसरी हरियो सागपात खान पाइन्छ। यो पनि सबै नेपालबाट बिउ मगाएर लगाउनु भएको। हेर्नुहोस् न कति राम्रो राम्रो पातहरू भएको छ। अहिले नै खाउँ खाउँ लाग्दो भएको छ। यो लगाउनु भएको लगभग एक हप्ता भयो। अबको 10 दिनभित्रमा अब यो खानुको लागि रेडी हुन्छ। यसरी छ साथीहरू सागहरू। हेलो, अनि तपाईँहरूले चाहिँ अब यो भिडियोहरूमा चाहिँ उहाँले के नयाँ कुरा देखाउनु भयो,
अनि किन चाहिँ यो देखाइरहेको, हामीले सबै खाइसकेको, सधैँभरि खाइरहेको, सधैँभरि दैनिक जीवनमा पनि हामीले प्रयोग गरिरहेको भनेर सोच्नुहुन्छ भने यस अवश्य तपाईँहरूको सोचाइ गलत होइन, सही पनि हो। तर यहाँ चाहिँ कस्तो हुन्छ भने यहाँ एज अ अब हामी युकेमा आइसकेपछि चाहिँ आफ्नो नेपालको सामान, आफ्नो नेपालको खानेकुराहरू, आफ्नो नेपालीपनहरू, आफ्नो नेपालको हरेक कुराहरू चाहिँ धेरै धेरै मिस हुने रहेछ। त्यही कारणले गर्दा चाहिँ म सुपर एक्साइटमेन्ट भएर पनि यो नेपालबाट आएको सामान हजुरप्रति रिभिल गरेको देखाउनु चाहेँ। हुन त अब यो देखाउनु नै पर्छ भन्ने थिएन, त्यही पनि हामी चाहिँ अब एज अ युके बसेपछि चाहिँ एउटा नेपालको सामान आएपछि एउटा एक किसिमको भनौँ न एक किसिमको ठुलो अब सरप्राइज क्या, अब त्यो खानु पाइयो यो खानु पाइयो भनेपछि एकदम सुपर एक्साइटमेन्ट हुन्छ, भित्रैदेखिको खुसी हुन्छ। त्यो कारणले गर्दा चाहिँ त्यो खुसी चाहिँ हजुरहरूसम्म सामुन्ने चाहिँ मैले अब हजुरहरूसम्म आएर चाहिँ जे होस् सेयर गर्नु मन लागेर चाहिँ मैले यो भिडियो बनाएको हो। हुन त तपाईँहरू नेपालमै बस्ने मान्छेहरूको लागि त यो सधैँ खाइराख्नु भएको, प्रयोग गरिराख्नु भएको कुनै ठुलो कुरो भएन, तर हामी युकेमा बस्ने मान्छेहरूको लागि चाहिँ एकदम ठुलो कुरा है। किनभने हुन त यो सामानहरू सबै युकेमा पाइन्छ, तर जुन टेस्ट जुन नेपालको सामान पाइन्छ त्यो सामानहरू युकेमा चाहिँ त्यस्तो टेस्ट पाइँदैन, नपाइने होइन। युकेमा यो सबै सामानहरू पाइन्छ, तर नेपालको जस्तो टेस्ट चाहिँ पाइँदैन। त्यही कारणले गर्दा जस यो एउटा सानो भिडियो चाहिँ एउटा सर्ट भिडियो बनाउनु मन लागेर जस हजुर सामुन्ने चाहिँ जस मैले सेयर गर्ने कोसिस गरेँ। भिडियोको को कसलाई मन पर्यो र को कसलाई मन परेन कमेन्टमा भन्नुहोला। र मेरो भिडियो लाइक गर्नु मन पराउनु हुनेले चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सब्सक्राइब धेरैभन्दा धेरै गर्नुहोला, किनभने मैले मेरो भिडियोहरू हेर्ने जति पनि हुनुहुन्छ धेरैभन्दा धेरै दोस्त मेरो श्रोताहरू चाहिँ अब मलाई सब्सक्राइब नगर्नेहरू हुनुहुँदो रहेछ, उहाँहरूले पनि धेरै हेर्नुहुँदो रहेछ भिडियो, खुसी लाग्यो। प्लिज अर्को भिडियो पनि हेर्नु चाहनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला। हजुरको एक सब्सक्राइबले गर्दा म अझै थप शक्ति हौसला प्रदान हुन्छ मलाई नयाँ भिडियो बनाउनुको लागि। यति भन्दै यो मेरो आजको यो सानो भिडियो, सर्ट भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहेँ। सेवा अनि सबैलाई नमस्कार, सबैको जय होस्, भलो होस्। हुन्छ, टेक केयर। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको भिडियो म यो एन्ड गर्न चाहन्छु। Bye bye.